टी20 विश्वकपमा आक्रमण गर्ने आतंकवादी संगठनको धम्की। टी20 विश्वकप क्रिकेटमा आक्रमण गर्ने पाकिस्तान र अफगानिस्तानमा सक्रिय आतंकवादी संगठन IS खोर्सानले धम्की दिएको छ। विश्वकपमा आक्रमण गर्ने धम्की दिएको मिडिया रिपोर्ट सार्वजनिक भएको हो। धम्की आएपछि आयोजक वेस्ट इन्डिज क्रिकेटका अधिकारीले सुरक्षा अधिकारीहरूसँग मिलेर आवश्यक प्रबन्धका लागि काम गरिरहेको बताएका छन्। आतंकवादी संगठनले वेस्ट इन्डिज सहितका देशहरूलाई भिडियो म्यासेज पठाएर आक्रमणको धम्की दिएको छ। IS खोर्सानको अफगानिस्तान पाकिस्तान शाखाले नसिर ए पाकिस्तान च्यानल मार्फत पनि एक भिडियो सार्वजनिक गर्दै हमलाको धम्की दिएको रिपोर्ट सार्वजनिक गरिएको थियो। क्रिकेट वेस्ट इन्डिजका सीईओले भने सुरक्षा पहिलो प्राथमिकतामा रहेको बताएका छन्। क्रिकेट वेस्ट इन्डिजका सीईओ जोनी ग्रेप्स क्रिक बजले आयोजक देश र प्रतियोगिता हुने सहरहरूमा लगातार निगरानी गर्न र सम्भावित खतराको सामना गर्न अधिकारीहरूसँग मिलेर काम गरिरहेको बताएका छन्। सुरक्षा आफूहरूको पहिलो प्राथमिकतामा रहेको भन्दै उनले आवश्यक प्रबन्ध मिलाइने बताएका हुन्। टी20 विश्वकपमा खेल वेस्ट इन्डिज र अमेरिकामा जुन 2 देखि 29 तारिकसम्म हुँदैछ, जसमा नेपाल पनि विश्वकपमा सहभागी हुँदैछ। विश्वकप खेल्न नेपाली टोली वेस्ट इन्डिज पुगिसकेको छ। टी20 विश्वकपमा नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, बंगलादेश, श्रीलङ्का र नेदरल्यान्ड्स रहेका छन्। नेपालले पहिलो खेल जुन 4 तारिकमा नेदरल्यान्डसँग खेल्नेछ। नेपालले जुन 12 तारिकमा श्रीलङ्कासँग, जुन 15 तारिकमा दक्षिण अफ्रिकासँग र जुन 17 तारिकमा बंगलादेशसँग खेल्ने तालिका रहेको छ। शीर्ष 2मा रहन सके नेपालले सुपर 8मा स्थान बनाउनेछ। नेपालले रोहित पौडेलको कप्तानीमा टी20 विश्वकप खेल्ने टोली घोषणा समेत गरिसकेको छ। नेपाल क्रिकेट संघ क्यानले आगामी जुन 1 देखि 29 सम्म अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपका लागि 15 सदस्यीय टोली घोषणा गरेको हो। टी20 विश्वकप खेल्ने टोलीमा रोहित कुमार पौडेल कप्तान, आसिफ शेख, कुशल भुर्तेल, अनिल शाह, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलशन झा, ललित राजवंशी, करण केसी, सोमपाल कामी, प्रतीश जीसी, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। टी20 विश्वकप 2024मा ग्रुप नकआउट र फाइनल गरी कुल 55वटा खेल हुनेछन्। 39 म्याच वेस्ट इन्डिजमा र 16 खेल अमेरिकामा हुनेछन्। धम्कीका विषयमा भने अमेरिकालाई भने कुनै जानकारी आएको छैन। आईसीसी क्रिकेट विश्वकप पुरुषहरूको एक दिवसीय ओडीआईको मुख्य अन्तर्राष्ट्रिय प्रतियोगिता हो। यस खेलको आधिकारिक निकाय अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीद्वारा यो प्रतियोगिता प्रत्येक 4 वर्षमा आयोजना गर्ने गरिन्छ। यो प्रतियोगिता संसारमा सबैभन्दा बढी दर्शकद्वारा हेरिएको खेल प्रतिस्पर्धा मध्ये एक हो। यो फिफा विश्वकप र ओलम्पिक खेलभन्दा पछाडि रहेको छ। पहिलो पटक विश्वकप 1975 इङ्ल्यान्डमा आयोजित गरिएको थियो। पहिलो 3 विश्वकप इङ्ल्यान्डले नै आयोजना गरेको थियो, तर 1987 पछि प्रत्येक 4 वर्षमा अन्य देशहरूमा आयोजना गर्ने गरिन्छ। 2011मा आयोजना भएको यो टुर्नामेन्ट भारत, श्रीलङ्का र बङ्गलादेशमा भएको थियो, जसको उपाधि भारतले जितेको थियो। यसको इतिहासको चर्चा गर्नुपर्दा विश्वकप क्रिकेटको आयोजना सर्वप्रथम 1975मा इङ्ल्यान्डमा भएको थियो। पहिलो विश्वकपमा भाग लिने देशहरूमा Australia, England, Bharat, New Zealand, Pakistan, Sri Lanka, West Indies र पूर्व अफ्रिका थिए। सुन तस्करी प्रकरणमा संलग्न चिनिया नागरिक दावा छिरिङ समेतको लगानी रहेको होटल भियनामा केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले छापा मारेको छ। हुन्डी कारोबार भएको आशंकामा सीआईबीले छापा मारेको बताइएको छ। हुन्डी रकमसहित केही व्यक्तिलाई पक्राउ गरिएको सीआईबी स्रोतले बताएको छ, तर यसबारे सीआईबीले भने केही पनि सार्वजनिक गरेको छैन। यसअघि पनि उक्त होटलमा प्रहरी र राजस्व अनुसन्धान विभागको छुट्टा छुट्टै छापा मार्दै आएको थियो। सुन तस्करी प्रकरणमा हाल पूर्वपक्षमा थुनामा रहेका दावाकी श्रीमती अमला रोकाको नाममा उक्त होटल दर्ता रहेको छ। अमला रोका माओवादी केन्द्र निकट रोल्पा काठमाडौँ सम्पर्क मञ्चको पूर्व उपाध्यक्ष समेत हुन्। रोका सहितका व्यक्तिलाई प्रतिवादी बनाउँदै 60 किलो सुन तस्करी प्रकरणमा मुद्दा दर्ता गरिएको थियो। फरार रोका विरुद्ध इन्टरपोल मार्फत डिफ्युजन नोटिस समेत जारी भएको छ। दावा छिरिङ कसरी जोडिए 1 क्विन्टल सुन तस्करीमा? गत वर्ष 2080 साल साउन 2 गते बरामद भएको करिब 1 क्विन्टल सुन तस्करी प्रकरणको 12 दिनपछि साउन 14 गते राजस्व अनुसन्धान विभागले ठमेल स्थित होटल भियनाका सञ्चालक दावा छिरिङलाई उनकै होटलबाट नियन्त्रणमा लिएको हो।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट जाँच पास भइसकेको अवस्थामा बरामद भएको करिब 1 क्विन्टल सुन प्रकरणमा दावाको लिङ्क भेटिएपछि मात्रै उनलाई नियन्त्रणमा लिएको थियो। सुन प्रकरणको विषय सार्वजनिक भएपछि भोलिपल्टै चीन फर्कन लाग्दा चुवान विमानस्थलमै समातिएका हुन्। उनै चुवानमाथिको अनुसन्धानले 12 दिनपछि दावा पक्राउ परे। चुवान पक्राउ परेपछि दोभासे मार्फत उनीमाथि राजस्व अनुसन्धान विभागको टोलीले सोधपुछ गरेको थियो भने चुवान कहाँ कहाँ बसे गए भन्ने बारे सीसीटीभी फुटेज मार्फत अनुसन्धान गर्दा उनी अन्तिम पटक दावाको होटलमा बसेर त्यहाँबाट चीन भाग्न लागेको देखिएको थियो। त्यसपछि राजस्वको टोलीले भियना होटलमा खान तलासी गर्दै होटल सञ्चालक दावालाई समेत नियन्त्रणमा लिएको हो। दावाको होटल नजिकै एक चिनिया रेस्टुरेन्ट पनि छ। त्यहाँ चिनियाहरूको जमघट खानपान भइरहने गर्छ। त्यहाँ खानपान गरेर चुवान दावाको होटलमा छिरेर बस्ने गरेको सीसीटीभी मार्फत देखिएको थियो। नेपालमा हुने अवैध कल सेन्टर, अनलाइन जुवा, अनलाइन ठगी, लोन एमएस, अश्लील भिडियो देखाएर हुने ब्ल्याकमेलिङ, ठगी लगायतमा उनको संलग्नताका प्रमाणहरू देखिएको प्रहरीको भनाइ छ। प्रहरीले काठमाडौँमा विशेष अपरेसन चलाएर 122 चिनिया नागरिकलाई पक्राउ गर्दा दावा पनि पक्राउ परेका थिए। पछि उनी छुटेका हुन्। चिनिया नागरिक जोडिएर नेपालमा हुने अवैध धन्दामा जोडिने दावाको साइनो माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन, ओन्सरी घरती लगायतसँग पनि जोडिएको छ। यसअघि 2076 साल पुसमा काठमाडौँमा 122 चिनिया नागरिक पक्राउ पर्दा यिनै दावासँग बसेर वर्षमानको परिवारले डिनर गरेको फोटोहरू पनि सार्वजनिक भएका थिए। दावाले रोल्पाको थुवाङ्की अमला रोक्कासँग विवाह गरे। जनयुद्धका बेला श्रीमान सुजन प्रकाशको मृत्यु भएपछि अमलाले दावासँग विवाह गरेकी थिइन्। उनै अमला मार्फत पार्टी कार्यकर्ताको हिसाबमा तथा रोल्पाको साइनो जोड्दै अमला र उनका श्रीमान दावा वर्षमानका परिवारसँग नजिक रहेको थियो। अमला मार्फत माओवादीका नेताहरूसँग नजिकको सम्बन्ध बनाएका दावाको यो सुन तस्करी प्रकरणमा भने काठमाडौँमा सुन व्यवस्थापन गर्ने जम्मा रहेको निष्कर्ष निक्लियो। विभागले बेल्जियम नागरिक भनेका उनै दावासँग नेपालको समेत नागरिकता थियो। उनले काभ्रे जिल्लाबाट नेपाली नागरिकता लिएको देखिएको छ। तिब्बती मूलका नेपाली नागरिक समेत रहेका दावाले आफूसँग श्रीमती अमला र मन्जिल श्रेष्ठसँग मिलेर भियना होटल सञ्चालनमा ल्याएका थिए। दावा छिरिङको राजनीतिक कनेक्सनलाई पनि मान्नै पर्छ। यसमा विशेष गरी नेकपा माओवादी केन्द्रका नेताहरूसँग उनको कनेक्सन देखिएको छ। चिनिया मूलका बेल्जियन नागरिक दावा छिरिङलाई प्रहरीले पक्राउ गरेसँगै सुन तस्करी अनुसन्धानको लाइन राजनीतितिर मोडियो। जुम्ला महोत्सवमा गायिका ज्योति मगरमाथि ढुङ्गा प्रहार। गायिका ज्योति मगरमाथि जुम्लामा ढुङ्गा प्रहार गरिएको छ। जुम्ला महोत्सवमा गायिका ज्योति मगरलाई ढुङ्गा प्रहार गरिएको हो। आयोजकको निमन्त्रणालाई स्वीकार्दै जुम्लासम्म पुगेकी उनले अप्रिय घटनाको सामना गर्नु परेको छ। उनले प्रस्तुति दिने क्रममा स्टेजमा ढुङ्गा प्रहार भएको थियो। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्लाले आयोजना गरेको महोत्सवमा अरू दिनभन्दा शनिबार निकै भिड थियो। 10,000 भन्दा बढी दर्शकहरू ज्योतिको प्रस्तुतिमा रमाइरहेका थिए। ज्योतिको स्वर गुन्जने बित्तिकै दर्शकहरू उफ्रन थाले, नाच्न थाले। दर्शकको साथ पाएर ज्योति पनि हौसिन र उच्छृङ्खलता देखाउन थालिन्। उनको पहिरन पनि सधैँ जस्तै भड्किलो नै थियो। दर्शकहरू मध्ये रहेका केही युवा भने रक्सीले मातेका थिए। ज्योतिको प्रस्तुति र हाउभाउले उनीहरूले होस नै गुमाए। त्यसपछि केही युवाले भुइँबाट ढुङ्गा र माटो टिपेर स्टेजमा प्रहार गरेको भिडियोमा देख्न सकिन्छ। उनीहरूले अपशब्द प्रयोग गर्दै ज्योतिलाई गाली गलोच समेत गरेका थिए। उक्त माहौललाई रोक्न साउन्ड सिस्टम पनि केही समय बन्द पनि गरियो। युवकले ढुङ्गा हानेको सामाजिक सञ्जालमा रहेको भिडियोमा प्रष्ट रूपमा देख्न सकिन्छ, तर ज्योति मगरलाई भने ढुङ्गाले लागेको छैन। ढुङ्गा प्रहारपछि गायिका मगरको प्रस्तुतिमा रमाइलो गरिरहेका दर्शकहरू एकछिन तितर-बितर भएका थिए। त्यसपछि ती युवकलाई प्रहरीले नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय जुम्लामा लगिएको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जुम्लाका अध्यक्ष कर्णबहादुर बर थापाले जानकारी दिएका छन्। गायिका मगरले गीत गाइरहेको समयमा अचानक प्राविधिक समस्याका कारण लाइन गएको हुँदा ती युवकले ढुङ्गा हानेको उनले दावी गरे। प्राविधिक समस्याका कारण लाइन गएको थियो। सबै गायिका मगरको प्रस्तुतिमा रमाइलो गरिरहेका थिए। लाइन गएपछि दर्शक दीर्घाबाट ढुङ्गा प्रहार भएको भन्दै अध्यक्ष बुढ थापाले प्रस्ट्याएका छन्। सुरक्षाकर्मीलाई पनि त्यो समयमा भिड सम्हाल्न निकै मुस्किल भएको थियो। जेनेरेटरमा तेल सकिएको र लोड सेडिङका कारण बत्ती गएको हुँदा केही समय ज्योति मगरको प्रस्तुति रोकिएको अध्यक्षको भनाइ छ।
ढुङ्गा प्रहारको घटनालाई लिएर सामाजिक सञ्जालमा गायिका मगरको आलोचना भने भइरहेको छ। उनको पहिरनमा धेरैले नकारात्मक टीका टिप्पणी गरिरहेका छन्। यसै विषयलाई लिएर गायिका मगरले फेसबुकमा आफ्नो भनाई सार्वजनिक गरेकी छिन्। दर्शकले आफूलाई नभएर प्रहरीलाई ढुङ्गा हानेको ज्योतिको दाबी छ। उनले स्ट्याटसमा भएको के हो भने 10,000 भन्दा बढीको उपस्थितिमा मैले गीत गाउँदै गर्दा दर्शकहरू नाच्न र झुम्न थालेको समयमा त्यहाँ भएका ससाना महिला बालबालिका च्यापिन थालेपछि सुरक्षाकर्मीले भिडमा घुसेर रोक्न खोज्दा लाठीचार्ज गर्नुभयो। नाच्न नपाएपछि केटाहरूले प्रहरीलाई ढुङ्गा हान्न थाले र एकछिन माहौल बिग्रिएको हो। करिब आधा घण्टा म्युजिक बन्द गरेपछि फेरि माहौल साम्य भयो। बाँकी गीत गाएर कार्यक्रम सकाइयो। यदि ममाथि ढुङ्गा मुढा भएको भए पनि खुसी नै हुन्थे। किन थाहा छ? बिना दर्शकको खाली चौरमा गीत गाउनु पो अपमान हो। 10,000 भन्दा बढी दर्शकले पैसा तिरेर मलाई हेर्न आउँछन् भने त म खुसी खुसी ढुङ्गा नि खाइदिने हो भन्दै उनले फेसबुकमा लेखेकी छिन्। कार्यक्रम भव्य र सभ्य भयो भन्ने, तर चौरमा 4 जना नि दर्शक नहुनुलाई भन्छ। दर्शकले लखेटेको भनेर लखेट्नुलाई ढुङ्गा हान्नु पर्दैन। उसको कार्यक्रम नै नहेरी इग्नोर गर्नु नै मनदेखि विरोध गर्नु हो भनेर आफ्नो प्रतिक्रिया दिएकी छिन्। गायिका मगरले केहीलाई आफ्नो फेसबुक स्ट्याटसमा गाली समेत गरेकी छिन्। केही समय अघि गायिका ज्योति मगर इलामको कार्यक्रममा पनि नाच्दा नाच्दै स्टेज नै भाँसिएको थियो। पुस 19 गते राति करिब 11 बजेतिर ज्योति मगरको प्रस्तुतिमा ज्योति प्रस्तुति दिँदा दिँदै खाल्डोमा खसेकी थिइन्। त्यस घटनापछि उनी केही समय चर्चामा रहेकी थिइन्। सो घटनालाई लिएर पनि सामाजिक सञ्जालका प्रयोगकर्ताहरूले आयोजकप्रति आक्रोश समेत व्यक्त गरेका थिए। ठेकेदारको जंगललाई आगोबाट बचाउने प्रयासमा जलेका दुई दम्पतिको घटना आज यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। घटना हो बझाङ जिल्लाको। यतिबेला बझाङको 26 पाथिभेरा गाउँपालिका 6 का लुवाडा गाउँ र पुजारी गाउँ शोकले डुबेको छ। शोकको कारण यही हो, दुई दम्पति भारतको उत्तराखण्ड स्थित एक जंगलमा लागेको डढेलोमा पर्नु र उनीहरूको मृत्यु हुनु। लुवाडा गाउँका 30 वर्षीय ज्ञानु चलाउने र उनकी 29 वर्षीय श्रीमती वासुदेवी तथा पुजारी गाउँका 35 वर्षीय दीपक पुजारा र उनकी श्रीमती 34 वर्षीय तारादेवीको मृत्यु भएको हो। घटना यही वैशाख 20 गते घटेको हो। उनीहरू भारतको उत्तराखण्ड स्थित पातली भनिने जंगलमा सल्लाहको खोटो सङ्कलनको काम गर्थे। यसरी काम गरेको एक दशकभन्दा बढी भएको थियो। उनीहरू चारैजना आफ्नो काममा व्यस्त रहेका थिए। हेर्दा हेर्दै अलिक नजिकैको जंगलमा आगो लाग्यो। उनीहरूले त्यो आगो पनि आफ्नो डेरा र खोटो सङ्कलन गर्ने ठाउँमा पुग्ने धेरै क्षति हुने आशंकाले भयभीत बने। उनीहरूको डेरा पनि जंगलमै थियो। स्थानीय एक ठेकेदारले खोटो सङ्कलन गर्न जंगल ठेक्कामा लिएका थिए। त्यसपछि उनीहरू चारैजनाले जंगलमा आगो निभाउने प्रयास गरे। आगो नजिक पुग्दा नपुग्दै वरिपरिबाट लप्काले छोप्यो। आगोको राप र धुवाँले गर्दा कसैले पनि भाग्ने बाटो पहिल्याउनै सकेनन्। चारजना मध्ये तीनजना शरीर जल्दै गरेको अवस्थामा जंगलबाट हुत्तिँदै अर्धचेत अवस्थामा सडक नजिकैको गाउँमा पुगे। उनीहरूलाई आगोले छोपेको ठाउँ र सडकबीच 100 मिटर जति दूरी थियो। उनीहरू बचाउ बचाउ भन्दै चिच्याउँदै थिए। उनीहरूले गरेको चित्कार गाउँलेको कानसम्म पुग्दा अलिक ढिलो भएछ। गाउँलेहरूले भेट्दा शरीरका सबै लुगा जलेका थिए। उनीहरूले एम्बुलेन्समा राखेर तुरुन्तै अस्पताल पनि पुर्याए, तर अस्पताल नपुग्दै तारादेवीले यो संसारबाट बिदा लिइन्। पुर्याएको एकैछिनमा ज्ञानु पनि बिते। वासुदेवको करिब 2 दिन उपचार भयो, तर सफल हुन सकेन। 22 गते उनको पनि प्राण गयो। उनीहरूसँगै रहेका दीपक पनि भाग्न सकेनन्। उनको भने घटनास्थलमै ठाउँको ठाउँ नै मृत्यु भयो। घटनाबारे भारतकै बेङ्गलोरमा बस्ने आफन्तले ज्ञानुका काका पुरनलाई फोन गरेर जानकारी गराए। यतिन्जेलसम्म घटनाको खबर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भइसकेको थियो। गाउँबाट केही मानिस शव लिन गएका छन्। ती दम्पतिहरूका आआफ्ना दुई दुईजना छोराछोरी पनि साथमै थिए। घटना हुँदा छोराछोरीहरू जंगलकै डेरामा थिए। ज्ञानु र वासुदेवीकी 13 वर्षकी एक छोरी गाउँमै थिइन्। दुईजना साथमा थिए। एकजना 14 वर्षका र अर्का 2 वर्षका। दीपक र तारादेवीका 12 वर्ष र 13 वर्ष उमेरका दुई छोरा साथमै थिए।
स्कुल जाने उमेरका 3 जनालाई ठेकेदारले भारतकै विद्यालयमा पढाउन सहयोग गरेका थिए। आगलागीमा परेका दम्पतिहरू हरेक वर्ष चैतदेखि कार्तिकसम्म त्यहाँ खोटो सङ्कलनको काम गर्ने गर्थे। कहिलेकाहीँ आफ्नो गाउँ आउने गर्थे। ज्ञानुका काका पुरनका अनुसार उनीहरूले काम गरेको धेरै वर्ष भएको थियो। मजदुरीकै पैसाले नेपालमा पनि घर बनाएका थिए। उनका अनुसार ज्ञानुलाई घर बनाउँदा केही ऋण लागेको थियो। ऋण तिर्न पैसा कमाउने उद्देश्य थियो। घर नआएको एक वर्षभन्दा धेरै भएको थियो। दुई दम्पतिका 5 बच्चा बच्ची अब टुहुरा जस्तै बनेका छन्, बेसहारा भएका छन्। यति सानै उमेरमा आफ्ना अभिभावक गुमाउनुभन्दा पीडादायी कुरा के नै होला र? बालबालिकाहरूको पालन पोषणको चिन्ता भएको छ। दुधे बच्चाले स्तनपान गर्न आमा खोजिरहेका छन्। पुरनका अनुसार पुजारी गाउँका दीपक र तारादेवीको एकल परिवार थियो। उनीहरूका छोरा कसले जिम्मा लिने भन्ने यति बेला चिन्ता भएको छ। उत्तराखण्डका यस्ता जंगलमा जोखिमपूर्ण मजदुरी गरेर जीविकोपार्जन गर्ने नेपाली दम्पति धेरै छन्। गरिबीका कारण उनीहरू जस्तो सुकै जोखिमको काम गर्न पनि तयार हुन्छन्। पुरनका अनुसार गाउँबाट मान्छेहरू कमाउन भारत गएका छन्। गाउँहरू रित्ता छन्। पुरन भन्छन्, परिवार नै उठेर जान्छन्। कोही केदारनाथमा घाँस काट्छन्, कोही यार्सागुम्बा टिप्न लेकतिर जान्छन्, कोही खोटो निकाल्ने काममा भारततिर जाने गरेका छन्। सोही क्रममा आज दुई दम्पतिले अकालमै ज्यान गुमाएका छन्।